र तपाईहरुले 2-4 दिनमा पर्खिदिनुहोस्, राम्रै खबर आउँछ। हामी सरकारसँग मिलेर काम गर्ने मान्छे, हामी फेरि पनि सरकार बंगालमा सरकार चेन्ज भयो त के भयो, हामी त्यही सरकारसँग मिलेर पहाड शान्ति र विकासको मार्गप्रति तपाईँ र हामी एक भएर फेरि लाग्नुपर्छ। पञ्चायत समितिका आदरणीय मेम्बरहरू है, प्रधान उपप्रधान, जोनका इन्चार्जहरू लगायत शाखा प्रशाखा र बुथ लेभलका सम्पूर्ण प्रतिनिधिगणले, सम्पूर्ण मेरो गाउँले दाजुभाइ दिदीबहिनी आमा बाबाले हामीलाई धेरै माया गर्नुभयो है। हामी 18मा 18वटा बुथ जित्न सफल भयौँ। सबैलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद है। तपाईँहरूले हामीलाई साथ दिनुभयो। तर अभाग्यवश भनौँ, दार्जिलिङ विधानसभा पनि हार्यौँ हामीले, अनि बङ्गालमा पनि टिएमसीको सरकार गएर फेरि नयाँ सरकारको गठन हुने तय मोटामोटी भइसकेको छ। हाम्रो सोच हामीले भनेको थियौँ, पार्टी अध्यक्ष श्रीमान अनित थापाले पनि त्यही भन्नुभएको थियो र मैले पनि प्रत्येक गाउँ ठाउँमा गएर प्रत्येक ठाउँ बोल्नु पर्दा त्यही भनेको थियौँ, हामी टिएमसी होइन, हामी सरकारसँग मिलेको मान्छे हो, सरकारसँग मिलेर दार्जिलिङको विकास गर्ने भनेर हामीले भनेको थियौँ। र तपाईँहरूले 2-4 दिनमा पर्खिदिनुहोस्, राम्रै खबर आउँछ। हामी सरकारसँग मिलेर काम गर्ने मान्छे, हामी फेरि पनि सरकार बंगालमा सरकार चेन्ज भयो त के भयो, हामी त्यही सरकारसँग मिलेर पहाड शान्ति र विकासको मार्गप्रति तपाईँ र हामी एक भएर फेरि लाग्नुपर्छ। त्यसको निम्ति 2-4 दिनको प्रतीक्षा गरिदिनुहोस्। हामी 2-4 दिनभित्रमा तपाईँहरूसँग फेरि भेट हुनेछौँ, हामी फेरि भलो कुसारी गर्नेछौँ, सँगै बसेर गाउँको बाटोघाटो पानी है, हाम्रो बेरोजगार भाइ बहिनीहरू, यही कुराहरू बङ्गाल सरकारसँग मिलेर काम गर्नेछौँ। धन्यवाद। जय गोर्खा।